निर्मित सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेक थ्रु आयोजनाको बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न प्रधानमन्त्री दाहालको निर्देशन। कानून दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइँदै न्यायपालिकाको समय सापेक्ष सुधार आफूहरूको मात्र विषय नभएको प्रधान न्यायाधीश श्रेष्ठको भनाई। टिकटक सञ्चालनमा प्रतिबन्ध लगाउने अमेरिकी कानून विरुद्ध चिनिया कम्पनी बाइटडान्सद्वारा मुद्दा दायर। र बोरुसिया डर्टमन्ड च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। अर्को सेमी फाइनलको दोस्रो लेगमा आज राति बायर्न म्युनिख र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
सिन्धुलीमा निर्मित सुनकोशी मरिट डाइभर्सन अन्तर्गत सुरुङ छिचलिएको छ। सिन्धुली स्थित सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीमा रहेको डाइभर्सनको खन्न बाँकी केही सेन्टिमिटर दूरी खनेसँगै सुरुङ छिचोलिएको सुनकोशी मरिट डाइभर्सन बहुउद्देशीय आयोजनाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सुरुङ खन्ने टिभीएम मेसिनको स्विच थिचेर सुरुङको ब्रेक थ्रु गर्नुभएको हो। 13.3 किलोमिटर मध्ये 99.99% काम सम्पन्न भएको हाम्रा सहकर्मीले जनाएका छन्। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 को कुसुमटारबाट सुरुङ खन्ने टिभीएम मेसिन सुनकोशी नदी किनार कानढुङ्ग्रीबाट बाहिर निस्किएपछि सुरुङ छिचोलिएको आयोजना प्रमुख मित्र बरालले जानकारी दिनुभयो। बरालका अनुसार सुरुङ खन्नको लागि 22 महिनाको लक्ष्य लिएकोमा 3 महिना 2 दिन अगावै काम सम्पन्न भएको हो। 2079 असोज 28 गतेबाट सुरु भएको सुरुङ खन्ने काम 6 पटक अवरोध भएको थियो। 2077 साल फागुन 20 गते कमलामाई 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यास भई आयोजना निर्माणको थालनी भएको थियो। सुरुङमा पानी हाल्नको लागि सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माणको काम जारी छ।
यसैबीच प्रधानमन्त्री दाहालले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न निर्देशन दिनुभयो। आयोजना स्थलको अनुगमनका क्रममा सुनकोशी गाउँपालिकामा ब्रिफिङ लिएपछि प्रधानमन्त्री दाहालले आयोजनाका आउन सक्ने समस्याको पहिचान गरेर त्यसलाई समयमै सल्टाउन निर्देशन दिनुभएको हो। उहाँले आयोजनामा राम्रो काम गर्ने कर्मचारीको अभिलेख व्यवस्थित गरी दण्ड र पुरस्कारको ठोस कार्ययोजना निर्माण गर्न समेत आयोजना प्रमुख मित्र अर्याललाई निर्देशन दिनुभयो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले तराई मधेसका जनतालाई स्वास्थ्य लगायत सेवा दिन सडक सञ्जालको विकास अपरिहार्य रहेको बताउनु भएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकामा निर्मित 15 शैय्याको अस्पतालको आज उद्घाटन गर्दै ओलीले सबैभन्दा पहिला सडक सञ्जाल निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। तराई मधेसमा पूर्व पश्चिम राजमार्गले नछोएका स्थानमा यातायातका समस्या समाधान गर्ने उद्देश्यले हुलाकी मार्गको सुरुवात गरिएको पनि उहाँको भनाइ थियो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले कपिलवस्तुमा सिंचाईको समस्या समाधान गर्न नौमुरे सिंचाई योजनालाई निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो। कपिलवस्तु र सिङ्गो नेपालको विकासको लागि कृषिको आधुनिकीकरण र प्रविधिको प्रयोग गरी व्यावसायिक कृषिलाई अघि बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले पर्यटन विकासको लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोगलाई पनि प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने जोड दिनुभयो।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अशोक राईलाई पार्टीमा फर्कन आह्वान गर्नुभएको छ। काठमाडौँको बालकुमारी स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा जसपा नेपालका अध्यक्ष यादवले पार्टी विभाजन गरेका नेता सचिएर आए छलफल गर्न तयार रहेको बताउनुभयो।
हामी त ओपन छौँ। उहाँहरूले आफूले जुन उठाउनु भएको कदम हो त्यो कदमबाट ब्याक हुनुहोस्, पार्टीमा फर्किनुहोस् र पार्टीमा समस्या भयो भने बसेर हल गरेर अगाडि बढौँ। हामी त्यसलाई ओपन छौँ,
सरकारलाई दिएको समर्थन यथावत रहने उहाँको भनाइ थियो। गठबन्धनको विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत भ्रम फैलाइएको यादवले बताउनुभयो। कंग्रेससँग मिलेर सरकार बनाउन लागेको भनेर हल्ला फिजाइएको उहाँको भनाइ थियो। राष्ट्रिय महाधिवेशनको तयारी तीव्र रूपले अगाडि बढिरहेको भन्दै अध्यक्ष यादवले अत्यन्त महत्वाकांक्षी र व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिले पार्टी फुटाएको दावी गर्नुभयो। उहाँले गैर कानूनी र असंवैधानिक तवरले जसपा विभाजन गरिएको आरोप लगाउनुभयो।
देशभर आज दिउँसो आंशिकदेखि साधारणतया बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागको थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुनेछ। साथै तराईका एक दुई स्थानहरूमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
सँग मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिन अस्वीकार गरिरहेका बेला कोशी प्रदेश सरकारले बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक एमाले माओवादीका नेताले नयाँ सरकार गठनको माग गरिरहँदा प्रदेशसभाको बैठक आह्वानका लागि मन्त्रीहरूले प्रदेश प्रमुखको ध्यानाकर्षण गराएका हुन्। प्रदेश प्रमुख परशुराम खापुङ समक्ष पेश गरिएको पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्न 2080 चैत 26 को मन्त्रीपरिषदको बैठकले गरेको निर्णयबारे जानकारी गराइएको छ। एमाले र माओवादी केन्द्रको संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई हिजोसम्मको समयसीमा दिएको थियो। तर संविधानको धारा 168 को उपधारा 5 अनुसार आफू नियुक्त भएकाले एकपटक भन्दा बढी विश्वासको मत लिनु नपर्ने मुख्यमन्त्री कार्कीले दावी गर्दै आउनु भएको छ।
कानून दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। नेपालमा प्रधान न्यायालय स्थापना भएको दिनलाई कानून दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेको दिनलाई कानून दिवसका रूपमा मनाउने गरिएको छ। सर्वोच्च अदालतले सो दिवसको प्रत्येक वर्ष मनाउने गरेको छ। यसैबीच प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको माध्यमबाट पहुँचयोग्य तथा जनआस्थामा आधारित न्यायिक पद्धतिको विकास गरी कानूनको शासनको प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभएको छ। कानून दिवसका अवसरमा शुभकामना दिँदै प्रधान न्यायाधीश श्रेष्ठले न्यायिक पद्धति र न्यायपालिकाको संस्थागत सुधार मार्फत नागरिकका हक अधिकारको संरक्षण गर्ने सन्दर्भमा कुशे ढुङ्गाको रूपमा रहेको उल्लेख गर्नुभयो। न्याय सम्पादनको कार्यलाई प्रभावकारी बनाउन महान्यायाधिवक्ताको कार्यालय एवं नेपाल बार एसोसिएसन लगायत अन्य सरकारवाला निकायहरूको समन्वय र सहकार्य सदैव आवश्यक र अपेक्षित रहने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ। उहाँले न्यायपालिकाको क्रमिक र समय सापेक्ष सुधार न्यायपालिका मात्रको विषय नभएको समेत उल्लेख गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले लघु घरेलु तथा साना उद्योगलाई प्रभावकारी बनाउन महिला मैत्री नीति बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले पुँजी पहुँचमा साना उद्योगी मारमा परेकाले राज्यले साना उद्योग मैत्री नीति निर्माण गरेर सहयोग गर्नुपर्ने बताउनु भएको हो। लघु घरेलु तथा साना उद्योगलाई सरकारले प्राथमिकता दिनुपर्ने उहाँको भनाइ थियो। देशमा उत्पादित वस्तुको प्रवर्धन गर्न, उद्योगहरूको विकास गर्न, केन्द्रदेखि प्रदेशमा निर्यात गृह खोल्नका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन राष्ट्रपति पौडेलले सुझाव दिनुभयो।
आज मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन। आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गरी आशीर्वाद लिएर देशैभरि मातातीर्थ औँसी मनाइँदैछ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्वमा आमालाई उपहार दिई तथा मिष्टान्न खुवाई आमाको मुख हेर्ने र आशीर्वाद थाप्ने प्रचलन छ। दिवंगत आमाको नाममा भने श्राद्ध, तर्पण तथा दान गरे अक्षय पुण्य मिल्ने धार्मिक विश्वास छ। दिवंगत आमाको सम्झनामा श्राद्ध तथा दान गर्नको लागि काठमाडौँको मातातीर्थमा मेला लागेको छ। बिहान सबेरैदेखि मातातीर्थ कुण्डमा स्नान गर्नेहरूको भिड लागेको छ।
इलाम 2बाट प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य नेकपा एमालेका सोहाङ नेम्बाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सिंहदरबारमा आयोजित एक कार्यक्रमका बीच सभामुख देवराज घिमिरेले नवनिर्वाचित सदस्य सोहाङलाई शपथ गराउनु भएको हो। शपथ गराए लगत्तै सांसद सोहाङलाई संसदको लोगो समेत प्रदान गरिएको संसद सचिवालयले जनाएको छ। यही वैशाख 15मा प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा भएको उपनिर्वाचनमा एमालेका सोहाङ नेम्बाङ 27,772 मत प्राप्त गरी।
विजय हुनुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभयो। एमालेका सोहाङले कंग्रेसका खड्कालाई 5,830 मतान्तरले हराउनु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। टिकटक सञ्चालनमा प्रतिबन्ध लगाउने अमेरिकी कानून विरुद्ध चिनिया कम्पनी बाइटडान्सले मुद्दा दायर गरेको छ। टिकटकलाई प्रतिबन्ध लगाउने सम्बन्धी कानून अमेरिकी सदनबाट पारित भएपछि बाइटडान्सले अदालतमा मुद्दा दायर गरेको हो। बाइटडान्सले अमेरिकाको वासिङटन स्थित अदालतमा मुद्दा दर्ता गरेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ। अमेरिकामा टिकटक प्रतिबन्ध लगाउने सम्बन्धी कानूनमा राष्ट्रपति जो बाइडेनले समेत हस्ताक्षर गरिसक्नु भएको छ। अमेरिकी कदम गैर संवैधानिक रहेको भन्दै चिनिया कम्पनी बाइटडान्सले अदालतमा मुद्दा दर्ता गरेको हो। अमेरिकाबाट टिकटक हटाउने सम्बन्धी सम्पूर्ण प्रक्रिया आगामी जनवरीभित्र सक्ने विषय समेत कानूनमा समावेश गरिएको छ।
राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र अन्य उच्चपदस्थ युक्रेनी अधिकारीको हत्या गर्ने रुसी षड्यन्त्रलाई असफल बनाएको युक्रेनले बताएको छ। राष्ट्रपति जेलेन्स्कीका सुरक्षा गार्डको अपहरण तथा हत्याका लागि रुसले योजना बनाएको पाइएको युक्रेनका सुरक्षा अधिकारीले जनाएका छन्। सन् 2022बाट नै रुसले युक्रेनी राष्ट्रपति जेलेन्स्कीको हत्या गर्ने योजना बनाउँदै आएको थियो। रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि नै राष्ट्रपति जेलेन्स्की पहिलो निशानामा परेको युक्रेनी अधिकारीहरूले बताएका छन्। यद्यपि पछिल्लो घटना बाँकी षड्यन्त्रभन्दा फरक किसिमको भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। पेरिस सेन्ट जर्मन पीएसजीलाई पराजित गर्दै बोरुसिया डर्टमन्ड युरोपेली च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। पार्क डेस प्रिन्सेस स्टेडियममा आज बिहान भएको सेमिफाइनलको दोस्रो लेगमा बोरुसिया डर्टमन्डले घरेलु टोली पीएसजीलाई 1-0 गोलले पराजित गर्दै उपाधि यात्रा तय गरेको हो। डर्टमन्ड सन् 2013 पछि पहिलो पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेको हो। खेलको 50औं मिनेटमा म्याट्स हमल्सले गरेको गोल डर्टमन्डको जितमा निर्णायक बन्यो। यो नतिजासँगै डर्टमन्डले समग्रमा 2-0 को अग्रता बनाएको हो। यसअघि सेमिफाइनलको पहिलो लेगमा डर्टमन्डले 1-0 को अग्रता लिएको थियो। पीएसजीले खेल आफ्नो नियन्त्रणमा राखे पनि गोल गर्न भने सकेन। सन् 1997 को फाइनलमा युभेन्टसलाई 3-1 गोलले हराएपछि डर्टमन्ड इतिहासमा दोस्रो पटक युरोपियन च्याम्पियन बन्ने लक्ष्यमा छ। अर्को सेमिफाइनलको दोस्रो लेगमा आज राति बायर्न म्युनिक र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सिन्धुलीमा निर्मित सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेकथ्रु आयोजनाको बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न प्रधानमन्त्री दाहालको निर्देशन। कानून दिवस आज विविध कार्यक्रम आयोजना गरी मनाइँदै न्यायपालिकाको समय सापेक्ष सुधार आफूहरूको मात्र विषय नभएको प्रधान न्यायाधीश श्रेष्ठको भनाई। टिकटक सञ्चालनमा प्रतिबन्ध लगाउने अमेरिकी कानून विरुद्ध चिनिया कम्पनी बाइडान्सद्वारा मुद्दा दायर। र बोरुसिया डर्टमन्ड च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। अर्को सेमिफाइनलको दोस्रो लेगमा आज राति बायर्न म्युनिक र रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। साँझ 6 बजे प्रदेश विशेषका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।